सयो सक्छ। यसो कसैलाई नभन्नु होला, यो भिडियो फ्ल्यास आउट नगरिदिनु होला, त्यही नै हो। सुरुमा हामी भित्र छिर्न चाहन्छौँ है। ओइ, बन्द रहेछ यार। यसको लागि चाहिँ स्पेसल फङ्सन छ, चाबी। बत्ती गएको कारणले चाहिँ अहिले हल्का मेरो कोठाको चाहिँ हल्का जेनेरेटर बिग्रेको छ होइन, र मेरो पर्सनल जेनेरेटर छ होइन। आज पेट्रोल ल्याउनु बिर्सेर बत्ती चाहिँ अलिकति गएछ है, हल्का नराम्रो देख्यो होला। यही हो मेरो रुम चाहिँ, यही नै हो। टन्नै पैसा कमाउनु। Yo guys, welcome back to my channel MAGRG Magurung। र आज चाहिँ म मेरो रुम टुर देखाउन गइरहेको छु तपाईँहरूलाई, भोसडीहरूलाई होइन। किनकि आज चाहिँ के हुन गइरहेको छ भने चाहिँ एकदम अनौठो कुरा हुन लागेको छ, मेरो रुमको टुर हुन्छ। यो भिडियो चाहिँ अस्ति नैबाट बनाउने हो भनेको, तर हाम्रो एउटा हिरोनी कहाँ गयो त्यो हिरोनी, हाम्रो क्यामेराम्यान नभएको कारणले 3-4 दिन डिले हुन पुग्यो होइन। त्यो दिनदेखि मेरो कोठा यस्तै छ। सो मैले आज रुम देखाउँछ, मेरो रुम कस्तो छ होइन। अब अरूहरूको मिलाएको हुन्छ होला, मेरो चाहिँ तर यस्तो छ, बेहाल छ। जुन चाहिँ मैले ठ्याक्क भिडियोमै सफा गरिदिएँ भनेर मेरो बहिनीलाई कहिलेबाट भनेको भन्न नराधिकन, हँ? कहिलेबाट? हँ?
4-5 दिन भयो।
4-5 दिन भयो। बहिनी, हाम्रो बहिनी यस्तो बिजी छ कि होइन, यस्तो बिजी कि दाइको भिडियो म खास मैले आफै बनाउँथेँ, तर क्यामेरा आफै खिच्ने आफै उस हुन्छ भनेर झ्याउ हुन्छ भनेर मैले गरेको होइन क्या है। तर अब अहिले चाहिँ म मेरो क्यामेरा बहिनीलाई दिन चाहन्छु र आज सबैजनाले मैले कति साह्रो सफा गर्छु कोठा भनेर देखाउँछु होइन। राम्रो छ खिचै? कसम लास्ट ल क्यामेराम्यान सुम्मी गुरुङ है, झुकेर फेरि उस गर्दैला त हात देख्ला है। अब सुरुमा चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले होइन, हुन त मेरो कोठा यही नै हो होइन। अब सुरुमा के गर्ने, हामी सफा गर्नुपर्छ क्या। अस्ति त डेन्जर सोचे चाहिँ कसरी गर्ने भनेर, तर आज हल्का ठिस भयो। तैँले गर्दा हो कि?
सबै कुरा मैले गर्दा हुन्छ।
कहाँबाट सुरु गर्नु त?
हिजो पनि गर्ने भनेको यो गएको बिहान, अनि म बेलुका गएको फेरि बाहिर।
तर आज चाहिँ दुइटाको भित्र सुरुमा चाहिँ यस्तो गर्नुपर्छ हामीले। अस्ति त झनै कस्तो फोहोर थियो, खास अस्तिको दिनमै सफा गर्ने भनेको क्या त्यो, खास मैले भिडियो बनाउने सोचेको थिएन होइन। अनि पछि यस्तो सफा गर्दै गएको, ए भरे भिडियो बनाउनु पर्छ कि क्या हो भनेर खास गरेको हो कि, बुझिस्? सुरुमा यो कपडाहरू माथि राखौँ हामी होइन। सुरुमा चाहिँ यो जुत्ताहरू, दादाको जुत्ताहरू पनि हामी देखाउँला होइन, कस्तो कस्तो छ, के के छ है। सुरुमा टक्क मिलाए जस्तो गरौँ न होइन, भरेबाट त्यस्तै हो क्या होइन। सुरुमा चाहिँ हामी के गर्दैछौँ भने यो पनि फोहोर होइन। सुरुमा हामी यो फोहोर मोजाहरू एउटा ठाउँमा फालिदिन्छौँ।
ऊ त्यो प्लास्टिकमा हाल्दै बरु भन्दा।
प्लास्टिकमा यहाँ कुनामा फाल्छौँ होइन। अहिलेको लागि फोहोर फोहोर कपडाहरू हामी कुनामा, यो चाहिँ लगाएको छैन मैले, ठिक छ होइन। सब मिलाउने आज। भिडियो लास्ट लामो हुनसक्छ कि ठिक्कको हुनसक्छ होइन, त्यो भएर दिल थामेर बस्नु होला होइन। How to clean a room के, how to clean a room, how to, ए यहाँ नि रहेछ कपडा यहाँ। ए यो पनि यता, यो त यसको चाहिँ, यो चाहिँ फोहोर चाहिँ छैन, तर यसको चाहिँ चेन हाल्न सक्यो, त्यो पनि अहिले उतै राखिदिउँ होइन। ओइ यहाँ नि मोजा रहेछ।
छ्या।
होइन, सफा मोजा रहेछ। हो हो, सफा रहेछ कि।
तेरो मोजा त उता नि थियो क्या उता।
सफा मोजा हो यो।
तेरो मोजा मेरो कोठामा नि छ।
ल, यो सफा मोजा रहेछ, त्यो भएर यसलाई चाहिँ सफालाई चाहिँ यता राखिदिउँ हामी होइन। सुरुमा हामी चाहिँ सबै मेरो ल्यापटपको डेस्क हो यो खास चाहिँ यहाँ चाहिँ, तर अहिले चाहिँ अघि ल्यापटप पनि भाइले लग्यो क्या, त्यो खोइ के हो गर्छ भनेर भयो, आजै लगेको फेरि। यो चाहिँ हाम्रो गाँजा।
त्यो जे पायो त्यही कुरा नभन्नु।
जिम्बु हो, जिम्बु होइन बहिनी। यो दादाको आर्ट।
आर्ट त ऊ त्यहाँ।
ऊ त्यहाँ।
आर्ट त यता।
कोठामा चाहिँ अहिले हाम्रो के भन्छ अरे, उसको व्यवस्थापन नभएको हुनाले हामी चाहिँ फोहोरहरू चाहिँ यता भित्र हाल्छौँ होइन।
प्लास्टिकभित्र।
डस्टबिनै छैन कि, फोहोर भए पो डस्टबिन राख्ने त होइन। के के हो? ए, यस्तो धेरै छ कि फेरि मिलाउनु पर्ने कुरा यार। सुरुमा यो हामी सफा गरौँ होइन। टोपीहरू चाहिँ हामीले सधैँ यता राख्छौँ। ओइ मामा, ल ठिक छ, यहाँ राखेँ। सुमीले पनि हेल्प गरिरहेको छ मलाई।
होइन। क्लिन कसरी गर्ने भयो कि त राम्रो सफा गर्नुपर्छ कि त भित्रभित्र कोचाएर दिनुपर्छ है। दुईवटा तरिका छ है क्लिन गर्ने, बुझिस्? हो, यो के हो, यसले उस गर्नु पऱ्यो हल्का। अब हामीसँग टालो त छैन, त्यही भएर यसले नै सफा गर्ने सोचेछौँ। हामी झाडु हान्दै लास्टमा है।
तँलाई हाले, म त हाल्दिनँ।
ल हेर्नुहोस् कति चाँडो मैले सफा गरेँ। अनि यहाँ मैले के एउटा अनौठो कुरा पनि भेटाएँ, जुन चाहिँ ब्यान्ड हो। ओ ल ठिक छ, नयाँ लुक्सको साथमा के सफा गर्नुपर्छ कि टक्क भयो। यो चाहिँ हाम्रो झोला भइहाल्यो। अब यताको साइड पनि हल्का क्लिन गरिदिउँ। ए यहाँ मुनिको गरौँ न पहिला।
यताको ख के भनेको थिएन।
पहिला यहाँको गरौँ। यो चाहिँ हामीले यतातिर आयौँ। कुनै यहाँको चाहिने के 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 छ, के के छ, के के छ कि फेरि मैले फालिदिन्छु होइन। सामान सबै यहीँ नै हुन्छ, तर मैले भेटाउँदिनँ है खोज्दाखेरि। हेर्न सबै मैले कता कता राख्छु होइन, यस्तो यस्तो हुन्छ मेरो चाहिँ। यहाँ चाहिँ जुत्ता रहेछ, जुत्ता पनि रहेछ, जुत्ता नि ढोस्दै भइसक्यो रहेछ।
जा धुनु फाल्दै।
यहाँ अर्को जुत्ता रहेछ, यहाँ पो रहेछ यो चप्पल त यार है।
अनि चप्पल रहेछ।
के हो यो?
खै के हो त्यो, के भन्छ त्यसलाई, त्यो के त्यसको भित्र हुन्छ नि, त्यो सिरानीको भित्र पनि हुन्छ। ओहो कति राम्रोसँग काम गर्यो त्यहाँ। भर्खर भर्खर चाहिँ
ए अहिले लास्टमा अनि त टाउको त यो ब्यागमा आएको चाहिँ त्यो भयो। अब हाम्रो काम होइन।
यहाँ गर लाग्यो। यहाँ गर अब।
यहाँ पनि रहेछ टोपी। हेर केटा हो, सफा गर्दाखेरि के के सामानहरू भेटाउँछ हामीले। ओ my God, सामानहरू धेरै भेटाउँछ। त्योहरू कोठा चाहिँ बेला बेला सफा गरेर राख्नुपर्छ होइन। यो पनि यहाँ रहेछ, उता झुन्डा जस्तो लाग्थ्यो, कहाँ झुन्डा थियो मैले?
उता जुन रहेछ त्यो।
हो युज नभएको धेरै भयो। ओइ ओइ, त्यो पनि माथि चढाइदिनु पऱ्यो होला होइन। त्यो पछि थन्केको थन्केछ यो। यो पनि भयो।
ए
यो मूर्ति के हामी लास्टमा थाहा पाउँछ केटा यहाँ चाहिँ के आउँछ भनेर। यहाँ चाहिँ मेरो एकदम चाहिने सामानहरू राख्नु पऱ्यो।
ए त्यो त उता तल छ।
कुन चाहिँ?
नयाँवाला होइन?
त्यो होइन, त्यो तैँले अर्कै भनेको मैले बुझेँ। कति राम्रो देखेँ त। अनि कोठा हल्का बनाउन सक्छ, त्यो भएर हामीले एउटा यस्तो पनि राख्नुपर्छ। अब भेनिला स्मेल आउँछ, you can feel it होइन। कोठा लगभग लगभग क्लिन हुन लागिसक्यो।
अँ यहाँ छ, त्यहाँ छ, यहाँ छ।
कोठा खासै स्पेसल केही पनि छैन। स्पेसल भनेकै फोहोर मैला हो। यो चाहिँ यसरी यता राख्ने होइन, ट्याक्क त्यहाँ दादा बस्छ। यो यता चाहिँ के अन्त यिनीहरू पटर मिलाएको देखाउन आयो भने जुन लाग्छ। ल ठिक छ। अनि भयो हाम्रो सर्ट्सहरू होइन, सर्टहरू सर्टहरू छ, कपडाहरू छ। यो पनि फोहोर जस्तो छ त, फोहोर हो क्या? फोहोर कपडाहरू हामीले यस्तो फुत्त फाल्नुपर्छ होइन। म भोलि बिहान धुन्छु। राखेर काम छैन, यसलाई पनि यता साइडमै फालिदिउँ। रुमलाई अहिले कसरी हुन्छ हामीले मेन टार्गेट भनेको चाहिँ रुमलाई कसरी हुन्छ सफा देखाउने हो होइन। सो that अरूहरूले ओ my God सफा हुँदो रहेछ त यसको त रुम त भन्नुहोस् न होइन, त्यही भएर हो। यो पनि फोहोर छ, यो लगाएको छैन। ट्याक्कै हेर्दाखेरि राम्रो देख्नु पऱ्यो कि हेर्नुहोस् नि। पैसा है क्या फोहोरको रहेछ। राम्रो आँखा हिरो आँखा कस्तो?
अँ
यो चाहिँ मेरो one of the favourite jacket, जुन चाहिँ मैले गर्मी र उसमा जतिखेर पनि लाउँछु, गर्मीमा नि जाडोमा नि।
जे पनि लाउँछ।
यो चाहिँ एकदम सुत्दा नि उठ्दा नि जतिखेर पनि लाउँछु। यो चाहिँ अब यो ज्याकेट नलाउने ज्याकेटहरू चाहिँ हामीले अब गर्मीमा यस्तो ज्याकेट त लाउँदैन नि त, सो हामी चाहिँ यस्तो ज्याकेटलाई चाहिँ भित्र नै थन्काउँछौँ,
ऊ यहाँभित्र
दराजभित्रै थन्काउँछौँ। दराजभित्र खासै कपडा नभएको कारणले दराज प्याक छ। अब हामी लगभग लगभग सफा भइसक्यो कोठा। अहिले त भयो त, हेर्न अघि नै होइन र के ए ए ए गरेछस्।
क्या।
अनि यो अस्ति खास यो यहाँ माथिको तपाईँहरूले देखेको यो माथि फोहोर यहाँको खास यहाँ थियो कि त्यो फोहोरहरू सब मैले सफा गरेर उता राखिसकेको छु।
किनकि यहाँ कपडा भन्दा नि यहाँ चाहिँ उसो राख्नु पऱ्यो कि।
यहाँ कपडा राखे नि हुन्छ।
यहाँ राखेको थिएँ, ऊ त्यहाँ भित्रको सामान जति सब यहाँ थियो कि अस्ति नै। यहाँ चाहिँ मैले खास घडीसडी यताउता राख्थेँ, त्यो नचाहिने घडीहरू पुरानो के राख्थेँ। पहिला नै एउटा भ्लगमा देखाएको थिएँ मैले, देखाउनु त्यो के भन्छ अरे। यो चाहिँ मेरो मोजा राख्ने ठाउँ होइन। अफ त भएन क्यामेरा?
भएन कि ए।
मान्छे राम्रोसँग देखाएको छ?
अँ के देखे।
ल ठिक छ केटा, सफा हुँदैछ है, सफा हुँदैछ। मा बिफोर आफ्टर त हरेक हुन्छ। आमामा केटा हो, मैले जहिले पनि सफा गर्छु नि, सुमीलाई थाहा नि है। सुमी।
अँ।
जुत्ताहरूको लागि ठाउँ पनि छैन यहाँ फेरि यार, कसो राख्ने?
त्यो त धुन फाल।
कुन चाहिँ?
ऊ त्यो।
त्यहाँ आन्टीले उस गरिदिन्छ, घिसारिदिन्छ धुइले। यो नि ओए बत्ती गयो ला।
राम्रो।
ल यता नि ल, यता चाहिँ नयाँ नयाँ दुईवटा जुत्ता छ जुन चाहिँ मैले खासै लाउँदैन, लगाएकै छैन एकचोटि नै।
लाग्यो छैन यो त।
यो दुइटै ओरिजिनल।
त्यो भएर सिक्रेट प्लेस।
सिक्रेट प्लेस भएन, नयाँ भएर यता राखेको, नत्र मैले उतै राख्थेँ। अनि यहाँ ड्रोनको उस छ हाम्रो, जुन चाहिँ मेरो भाँचिसकेको छ ड्रोन, त्यो ड्रोनको बक्सा। रेस्ट इन पिस मेरो ड्रोनलाई। ड्रोन पनि हेर्नु होला जस्तो छ।
ड्रोनको रिमोट पछि
ड्रोन चाहिँ अर्कै ठाउँमा छ, फेरि केटाहरूले थाहा पायो भने त्यहाँ चोर्छ कि है। ल ठिक छ, लगभग लगभग धेरै राम्रो भइसकेको छ सुरुमा भन्दा कोठा चाहिँ। अब यताको साइडमा आम, यो चाहिँ मेरो खाट हो। तिमी बाहिर आऊ, त्यो गनाएको खुट्टा बोकेर बाहिर बाहिर प्लिज बाहिर आऊ सुमी गुरु। यो चाहिँ अनि हाम्रो मेरो यो चाहिँ मास्टर्स डिलक्स खाट हो, जहाँ म सुत्ने गर्छु होइन। अनि मेरो खाटको पछाडि छ मेरो सर्टिफिकेट।
थोत्रो काठ।
यो चाहिँ अनि हाम्रो स्विच ब्यागको गगल्सको खोल हो। यो चाहिँ हाम्रो यो कुन चाहिँ डुप्लिकेट उसको हो। चाहिँ मलाई स्पिरिटमा राख्न मन लाग्छ कि सधैँ होइन, भर्खर राखेँ तर खोलहरू लास्ट।
तर पहिला त्यतिकै थियो, पहिला त्यसरी नै थियो, त्यो माथि गरेको।
कसरी होइन, तर अहिले चाहिँ यहाँ चाहिँ मेरो पुरानो गगल्स ए एक्स्ट्रा गगल्सको उसहरू छ होइन। रुममा खासै केही छैन अहिले, गर्मी भएर चाहिँ ए अहिले बत्ती गरेर चाहिँ लास्ट गर्मी छ। यहाँ चाहिँ नचाहिने सामानहरू राख्छु मैले। My God, oh my God, यो चाहिँ हाम्रो भ्यालेन्टाइन डेमा दिएको लेटर। ओ my God, जुन मैले नजिक राख्छु एकदम। आमामा सुमे, यो चाहिँ हाम्रो अस्ट्रेलियाको फोटो। मैले खाटमा खासै जे पाए त्यो चिजहरू राख्दिनँ है। क्या हाम्रो ह्याङ्गर चिपले सफा गर्छु म। अनि म चाहिँ जहिले पनि सुतेर उठ्ने बित्तिकै खाट मिलाउँछु होइन,
जो आज गर्नु भ्याएन।
जुन आज गर्न भ्याएन सधैँ हो स्याट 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 होइन। यो पनि एकछिन भिडियोको लागि यतै राखिदिउँ न, लाठी उतै आउने होइन। मेरो कोठाबाट धेरै फोहोर त निक्दैन, यिनीहरू यो फोहोर निक्दैन भने किनकि एकदम सफा छ कोठा। ओ के हो यो? ओ के हो? ओ
हो।
फोहोर होइन, यो त चाहिने कुरा हो यार। कति मिनट भयो?
34।
34? 34? 34? आधी घन्टा?
म त अझै लागेन है, आधी घन्टाबाट म यहीँ हुँ।
हो र। ल यति नै होला जस्तो छ केटा हो। रुम चाहिँ लगभग लगभग सफा भइसकेको अवस्था। ल रोक हल्का डेकोरेसनको लागि हामीले चाहिँ यहाँ के हुन्छ र त्यहाँ के हुन्छ भनेर देखाउँछु एकछिनमा। आइहाल्छ।
अफ गरिदिउँ। म चाहिँ के गरेर बस्ने?
यहाँ दौडी दौडी हेरे। सुरेको सुरेको, तर जुत्ता राख्ने ठाउँै होइन। अनि यो लाइट छ हामीसँग, त्यो युज नगरेको 1-2 महिना भयो होला, तर चार्ज त छ क्या योमा। अहिले पछि फाल्छु म एकचोटि। यति हो। गर्दा गर्दा। यति हो। अनि माथि चाहिँ के भन्छ, ढलान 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 हुन्छ यहाँ।
ल, हल्का सहजमा दादाले किन ल्याइसकेको छ, होइन? यो चाहिँ हाम्रो स्कुलको उस र उस हल्का धेरै खल्लो भयो क्या, त्यो हेर्दा होइन, चाँडै यहाँ तन्नै हुन्छ, चाँडै है। टन्न भएपछि म त्यतिखेर पनि देखाउने नै छु। अनि हल्का धेरै खल्लो भएको कारणले रुममा मेरो स्कुलको उस पनि ल्याइसकेको छु।
खै त?
हँ? म छैन, मेरो होइन यो।
म त भेटेछ के के अरे।
यो चाहिँ यहाँ राख्नु पऱ्यो मेरो सुत्ने बिस्ताराको छेउमा माथि होइन। ल, राम्रो झुन्डे होइन। यसलाई कता झुन्डाउनु त मेरो म्यान्चेस्टर सिटीलाई? यसलाई चाहिँ कहाँ झुन्डाउनु त? फ्याल्नु त भयो। ए, यसलाई चाहिँ यता भित्र कोठा जिम होला। राम्रो छ। ल, अहिले धेरै राम्रो रहेछ है। आज त कस्तो दामी देखेको छैन भन् त।
अँ।
ल। आमा। ल, सो गाइस,
पसिना पसिना भए।
लास्ट पसिना भयो नि। अरू केही मिलेन र सुमे? मिलेछ है। आज धेरै ठिक रहेछ। अब चक्का हाल्ने हो क्या। अब चाहिँ मैले यस्तो सफा गर्छु कोठा होइन, यस्तो दामी गर्छु भनेर क्या। अब एउटा भिडियो बनाउनु पऱ्यो, सुरुमा चाहिँ त्यो हाल्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो क्या। सो गाइस है, आज म तपाईँहरूलाई मेरो रुम देखाउँछु भनेर अघि नैको भिडियो नै हाल्ने कि यो सफा मात्र कि मेरो रुम कस्तो हुन्छ भनेर यो देखाउनुपर्छ कि है। है, ल, बाहिरबाट है है है।
स्टार्ट गरौँ है, रिस्टार्ट।
म अहिले आफै उस गर्छु, त्यो थिच्नु पर्दैन। अहिले लास्टमा आफै आइदियो। ल, यो guys, welcome back to my channel MAGRG म गुरुङ र आज म तपाईँहरूलाई मेरो कोठा देखाउन गइरहेको छु। Let's go. अनि यो चाहिँ हाम्रो सुनको ढोका हो। सुनको ढोकामा चाहिँ सुनको उस छ। चाबी चाहिँ यो प्योर मेटल टाइटेनियमले बनेको चाबी युज गर्छु, किनकि मेरो कोठाभित्र निकै नै धेरै अनमोल चिजहरू हुन्छ जुन मान्छेले चोरी गर्न पनि सक्छ होइन। मेरो यो कोठामा यस्तो यस्तो सामान छ कि होइन, तपाईँहरूले थाहा पायो भने है, तपाईँहरूले के अरे बाराक ओबामालाई समेत उस गर्न सक्छ क्या, भनिदिन सक्छ। सो कसैलाई पनि नभन्नु होला, यो भिडियो फ्ल्यास आउट नगरिदिनु होला। त्यही नै हो। सुरुमा हामी भित्र छिर्न चाहन्छौँ है। ओइ, बन्द रहेछ यार। यसको लागि चाहिँ स्पेसल फङ्सन छ, चाबी। बत्ती गएको कारणले चाहिँ अहिले हल्का मेरो कोठाको चाहिँ हल्का जेनेरेटर बिग्रेको छ होइन, र मेरो पर्सनल जेनेरेटर छ होइन। आज पेट्रोल ल्याउनु बिर्सेर बत्ती चाहिँ अलिकति गएको छ है, हल्का नराम्रो देख्यो होला। यही हो मेरो रुम चाहिँ, यही नै हो होइन, मेरो रुम यही हो। म एकदम सफा मान्छे, मलाई सफा मनपर्छ। म बिहान उठ्ने बित्तिकै रुम ट्याक्क बिस्तारै यस्तरी मिलाउने गर्छु होइन, जुम गर्नु पर्दैन मेरो बहिनी। अनि त्यो पछि आउनुहोस्, मेरो यतातिर चाहिँ मेरो यो चाहिँ ल्यापटप राख्ने ठाउँ हो, जुन अहिले छैन। अहिले चाहिँ हाम्रो भाइ निरोजले लगेको छ होइन। अहिले ल्याउँछ भन्थ्यो, 1 बजे गएर 3 बजीसम्म ल्याइदिन्छ, ल्याइदिएछ छैन भोसडीकेले, ठिकै छ। अनि यहाँ छ मेरो अगुवेरोले आफै नै मलाई पठाएको, म्यान्चेस्टर सिटीले आफै पठाएको यिनीहरू तस्बिरहरू हो। म्यान्चेस्टर सिटी चिन्दैन भने चाहिँ best club in the world होइन, उनीहरूले आफै पठायो, यो अगुवेरोले आफै पठायो, यो बालोटेलीले आफूले, यो जोहारले आफै कमाइ आफै बनायो। अनि यो चाहिँ कार्टुन हो। यसको नाम के हो यार? यसको नाम के भन्छ यार यसलाई यार? के हो भन्छ बिर्सेँ होइन, वान पिसको हो। यो चाहिँ मैले बनायो। अनि यहाँ चाहिँ छ हाम्रो जुत्ता होइन, जुत्ता कतिवटा ए, यता पनि छ जुत्ता।
यता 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 नि हो।
अलिअलि जुत्ताहरू छ मसँग, तर मैले चप्पलै लाएर हिँड्छु होइन। जुत्ता देखाउन मात्र जस्तो भएछ है, जुत्तै लगाएको छैन यार। जुत्ता यिनीहरू नै हो। अनि यहाँ छ हाम्रो प्यारो भाइले दिएको तस्बिर होइन, विश्वास भाइले मिठो तस्बिर दिएको छ मलाई, जुन चाहिँ ह्यान्ड पेन्टेड हो होइन। अनि हाम्रो भाइले चक्का भान्न आएको छ। के भयो? के को चाबी?
त्यो सोकेसको एमईको के?
त्यति छ होला त, किन?
तल त छैन।
किन?
त्यहाँ दिदीले किरिङ लाने भन्नुभएको थियो।
त्यही थियो, मह छैन। त्यही घ्यारोमा त्यहाँ मह छैन। हो, ए रोक्यो, यहाँ नै हुनसक्छ यार, बाहिर नै हुन्छ। ल, हल्का डिस्टर्बेन्स आयो मान्छे।
अब यता चापी भएर।
त्यो पछि हुन्छ मेरो यो दराज। यहाँ एकदम अनमोल अनमोल चिजहरू छ, म देखाउँदिनँ, तर यहाँ चाहिँ देखाउँछु। यहाँ चाहिँ मेरो दुईवटा जुत्ता छ है।
एउटा मात्रै देख्यो, पछाडि देखेन।
एउटा दुईवटा है, यहाँ पनि जुत्ता। सो जुत्ताको कमी छैन दादालाई, त्यही पनि चप्पल लाएर हिँड्छ होइन जिन्दगीमा। माथि चाहिँ हल्का फुल्का एकदम अनमोल चिजहरू छ, त्यो नदेखाइहालौँ। अनि यता छ हाम्रो यस्तै यस्तै चिजहरू छ, के के छ। ल त्यही हो केटा है, यस्तै नै हो। ए कोठाको यस्तै हो होइन, भर्खरै सफा गरे हो, देखिहाल्यो सबैजनाले। सधैँ यस्तो हुँदैन होइन कोठा चाहिँ होइन। आज चाहिँ हल्का भिडियो बनाइदिउँ भनेर सफा गरे हो। हाम्रो बहिनी क्यामेराम्यान, बिग thank you त हाम्रो सुमी बहिनी बुस। ल सुमी बहिनीले के खाने त नि अब? ए हो नखाने, ल ठिक छ। अहिले के खुलाउँछ भनेर भन्थ्यो होइन, तर ठिकै छ, क्यामेराको अगाडि खान्न भनेपछि मैले केही पनि खुलाउँदिनँ।
ए होइन, खान्छु ल भनेर क्यामेरा के अगाडि भनेको।
उफ, हिँड छिटो रे। ल त्यही नै हो केटा हो है, यस्तै छ। भर्खरै मिना आएको हो धेरै पछि होइन, हल्का बत्ती गएको हुनाले अलिकति अँध्यारो अँध्यारो देखेको छ। मेरो सेटअप चाहिँ यस्तै नै हो रुमको होइन, खासै केही पनि छैन, यस्तै यस्तै हो। भर्खर सफा गरेर फेरि भोलि भरेपट्टि गरेर त्यस्तै हुन्छ नि। यो यहाँ फोहोर छ, यहाँ अघि नै लुगाको फोहोर चाहिँ यता छ, त्यही भएर खासै यस्तो सफा देखेको क्या। त्यही हो केटा है, अरू केही हेर्नु मन छ भने भन्दै हुन्छ होइन। अनि यस्तै हो कोठा, एसी सेसी चाहिँ छैन दादाको कोठामा, यही पङ्खा नै हुन्छ होइन। अनि अरू के हुन्छ, ल्यापटप त्यहाँ हुन्छ। जस वाइफाई चाहिँ छ कोठामा, यी यहाँ वाइफाई दामीवाला ढेवा आएको यार। हरिवाला ढेवा आएकै होइन, भर्खरै मैले यो क्रेजी लेमन खाएर ढेवा आएको त्यो चाहिँ होइन। त्यही हो, यस्तै छ केटा। जस राति म पङ्खा लाएर सुत्छु होइन, बिहान म पङ्खा लाएर उठ्छु। त्यस्तो दामी त केही पनि छैन रुममा, फ्यान्सी स्यान्सी होइन। रुम टुर गर्नको लागि सानो छ, ट्याक्क यो छिर्ने बित्तिकै सकिनेवाला रुम छ। एट्याच टोइलेट सोइलेट केही पनि छैन मेरो कोठामा होइन। म बाहिर गएर हग्ने, बाहिर गएर मुत्ने काम बाहिरै गर्छु होइन। तर मेरो यहाँ चाहिँ पाल्तु मेरो दुईजना ह्यान्डसमहरूलाई चाहिँ थुनेर राखेको छु होइन। यिनीहरू चाहिँ चौबिसै घन्टा ओपन हुन्छ, अहिले चाहिँ थुनेर राखेको अवस्था। अहिले फेरि मैले सफा गर्दाखेरि भित्र छिरिदिन्छ कि, त्यही भएर हो। त्यही हो केटा, रुम टुर भन्ने नि सुम टुर भन्ने नि त्यही नै हो। Hope you guys like the video. मन पऱ्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन परेन भने गाली गर्नु, धम्की यताउता गर्नु नबिर्सिनु होला। अनि यति भन्दै सी you tomorrow, बाटो घुमारो। एक दुई शब्द मेरो बहिनी।
Bye bye.
सही हो, मजाक दे।